न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगमा मंगलबार अस्ट्रेलियाबाट भिडियो कल मार्फत केही विद्यार्थीहरू जोडिए। उनीहरूले हामीसँग आफू पढ्दै आएको कलेजको मान्यता खारेज भएको र मान्यता नपाएको कलेजमा अध्ययन गरिरहेको खुलासा गरे। डेढ वर्षअघि नर्सिङ कोर्स पढ्न सिड्नी स्थित Australian Institute of Business Technology AIBT पुगेका विद्यार्थीहरूले कलेजले नर्सिङ पढाउन मान्यता नपाएपछि उनीहरूले आफूहरू ठगिएको बताए। कलेज खोल्ने, चलाउने र पढाउने अनुमति भए पनि पढाइलाई नर्सिङ काउन्सिलले मान्यता दिएको थिएन। काठमाडौँका विभिन्न कन्सल्टेन्सी मार्फत भर्ना भएका उनीहरूले कलेजले रजिस्ट्रेसनका चरणमा नै आफूहरूलाई पठाएको भन्दै गुनासो गरे।
Australia Institute of Business and Technology भन्ने कलेजमा हामी 1000 जना भन्दा बढी नर्सिङ पढ्न आयौँ। हामीलाई कन्सल्टेन्सीले यो कलेजमा तिमीहरूले 2 वर्ष डिप्लोमा र एडभान्स डिप्लोमा अफ नर्सिङ सकाएपछि तिमीहरू ब्याचलरको लागि 3 वर्ष होइन मात्रै 2 वर्ष पढ्नुपर्ने हुन्छ, 1 वर्ष तिमीहरूले क्रेडिट पाउँछौ भनेर हामीलाई भनिएको थियो। तर हामी जब यहाँ आयौँ र हामी 1.5 वर्ष भयो यहाँ पढ्न थालेको, तर हामीले अहिले आएर थाहा पायौँ कि कलेज रजिस्टर पनि भएको रहेनछ। र यो कुरा हामी सबैजना एकदम धेरै मेन्टली स्ट्रेस्ड भएको छौँ। कन्सल्टेन्सीको गल्ती देखिन्छ यहाँ।
नर्सिङ पढिरहेकाहरूलाई अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा इन्टर्नसिपका लागि मान्यता दिने रेगुलेटरी एजेन्सीले पनि मान्यता नदिने भएपछि विद्यार्थीको डेढ वर्षको पढाइ, लगानी तथा समय खेर जाने अवस्थामा छ। आफ्नो पढाइले मान्यता नपाउने भएपछि नेपाली विद्यार्थीहरूले नेपाली दूतावास र अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्गठनमा निवेदन समेत दिएका छन्।
हामीले त कन्सल्टेन्सीलाई आफ्नो जस्तो सोचेर उनीहरूले देखाएको पाथवेमा हामी आयौँ, तर यहाँ आएपछि थाहा भयो कि एआइबिटीले पनि त्यस्तै गरेको रहेछ, कन्सल्टेन्सीले पनि दुई चार लाखको लोभको लागि हाम्रो यत्रोजना स्टुडेन्टको फ्युचर बर्बाद गरिदिनु भएको छ। हाम्रो टाइम त गयो गयो, टाइमसँगै हाम्रो बाबा मम्मीले त्यस्तो दुःख गरेर कमाएको पैसा पनि कन्सल्टेन्सीले खाइदियो। त्यो देख्दा हामीलाई एकदमै नराम्रो लाग्छ।
यता अस्ट्रेलियाबाट विद्यार्थीले गुनासो गरेपछि शिक्षा मन्त्रालयले यस विषयमा चासो देखाएको छ। मन्त्रालयले विद्यार्थीको समस्या समाधान गर्न पहल गरिने भन्दै कूटनीतिक स्तरमा कुरा अघि बढाउने बताएको छ। त्यति मात्र नभई सम्बन्धन प्राप्त नभएको कलेजमा विद्यार्थी भर्ना गराउन लबिङ गर्ने कन्सल्टेन्सीमाथि पनि छानबिन गर्ने मन्त्रालयको दावी छ। बिना जानकारी पैसाको लोभमा विद्यार्थी विदेश पठाउने कन्सल्टेन्सीलाई सरकारले छिटो छानबिनको दायरामा ल्याएर कारवाही प्रक्रिया अघि बढाउनै पर्छ। उज्जवल भविष्यको कल्पना गरेर अस्ट्रेलिया गएका विद्यार्थी र उनका परिवारमाथि परेको वज्रपातलाई सरकारले छिटो भन्दा छिटो समाधान गरोस्।